रोजगारी,
समृद्धि,
राष्ट्रियता।
रोजगारी, समृद्धि, राष्ट्रियता।
स्वदेशमै रोजगारीको सुनिश्चितता।
माटो सुहाउँदो शिक्षा।
दलालीकरणको अन्त्य।
युवा बेचेर देश बन्दैन।
स्वदेशी श्रम र पुँजीको समायोजन।
यिनै मुद्दाहरूलाई उठान गर्दै विगत 2 वर्षदेखि अनवरत रूपमा शान्तिपूर्ण तवरबाट आवाज बुलन्द गर्दै आइरहेको नेपालको एकमात्र स्वतन्त्र बौद्धिक विद्यार्थी संगठन राष्ट्रवादी विद्यार्थी संगठन हो। यसै विद्यार्थी संगठनका 12 जना विद्यार्थी साथीहरू विगत 2073 साल वैशाख 15 देखि 25 सम्म 10 दिनसम्म राजधानीको खुल्ला मञ्चमा शान्तिपूर्ण रूपमा आमरण अनसन भोक हडताल बसेका थिए। बुद्धको देशबाट शान्तिपूर्ण आन्दोलनको सुरुवात, शान्तिपूर्ण अभियानको सुरुवात गर्दै 2 वर्षदेखि अनवरत रूपमा राजधानीमा लगायत देशैभरि आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको राष्ट्रवादी विद्यार्थी संघको यही आगामी पौष 8 गते शनिबारका दिन रात दिनको ठिक 1 बजे राजधानीको प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा प्रथम केन्द्रीय सम्मेलन उद्घाटन हुँदैछ। आदरणीय राष्ट्रप्रेमी युवा साथीहरू, विद्यार्थी साथीहरू, बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण राष्ट्रप्रेमी नेपाली नागरिकहरूमा राष्ट्रवादी विद्यार्थी संघ सहभागिताको लागि हार्दिक अपिल गर्दछ। देशका युवाहरूलाई, देशको युवा शक्तिलाई आज विदेशमा पलायन गराएर स्वदेशको पुँजीलाई व्यवहारिक बनाएर राख्ने व्यवस्थाका विरुद्धमा शान्तिपूर्ण रूपमा सुरुवात भएको अभियान बौद्धिक विद्रोहमा रूपान्तरण हुँदैछ। गाउँमा आज मलामी जाने मान्छे छैनन्, जन्ती जाने मान्छे छैनन्, गाउँहरू रित्तिएका छन्, समाजहरू रित्तिएका छन्। यो बेलामा अहिले वर्तमान समयमा केही आशा र निराशाका बीचबाट सम्पन्न हुन गइरहेको राष्ट्रवादी विद्यार्थी संघको प्रथम सम्मेलनमा भौतिक प्रत्यक्ष सहभागिता र नैतिक समर्थनको लागि सम्पूर्ण देश विदेशवासी राष्ट्रप्रेमी नागरिकहरूमा राष्ट्रवादी विद्यार्थी संघ हार्दिक अपिल गर्दछ। सम्पूर्ण नेपाली युवाहरूलाई कतार, दुबई, युरोप, अमेरिकाको सरकारले होइन, जापान, कोरियाको सरकारले होइन, नेपाल सरकारले स्वदेशमै रोजगारको सुनिश्चितता गर्नुपर्छ भन्ने मुख्य नारासहित सम्पन्न हुन गएको राष्ट्रवादी विद्यार्थी संघको प्रथम केन्द्रीय सम्मेलनमा शानदार रूपमा उपस्थित भई हाम्रो सम्मेलन सम्पन्न गर्नका निमित्त सहयोग, समर्थन, शुभेच्छा अपेक्षा गर्दछौँ। धन्यवाद। जय राष्ट्रवादी।
अरूका लागि लड्यौँ पटक पटक, स्वदेशमै रोजगारका लागि लड्यौँ यो पटक। राष्ट्रवादी विद्यार्थी संघ, जय राष्ट्रवादी।